त्यो म्याडमले अब उनीहरूले भनेको पनि स्वाभाविक, उहाँले 2 महिना जति मात्रै काम गर्नुभएको रहेछ होइन।
5 महिना भयो अरे काम गरेको, भिजा लागेको 2 महिना भयो अरे।
दुई उनीहरूले पनि बाहिरबाट त्यत्रो पैसा खर्च गरेर भिसा लगाएर रहेछ, इन्सुरेन्स पनि छ अरे, उनीहरूले रिकमेन्ड पनि गरेको थियो अरे हस्पिटल। अनि उहाँले आफ्नै
छैन अरे, छैन अरे। त्यो त रेस्टुरेन्ट उनीहरूले के भन्छन्, कसो भन्छन् उनीहरूसँग।
अब एमबिसीसँग उनीहरूले त्यत्रो कमिटमेन्ट गरेका छन् त। अनि हजुर
यो अन्तर्वार्ता आज रेकर्ड गर्दाको 2 दिन अगाडि तपाईँसँग झन्डै 10 घन्टा जति ट्राभलिङ गरिसकेपछि तपाईँले आफूले सम्पत्ति कमाउनका लागि यहाँ युएईमा हुनुहुन्छ कि समाजसेवा मात्रै गर्नका लागि यहाँ हुनुहुन्छ भन्ने कन्फ्युज भयो।
हजुर
सुरुमा चाहिँ यो क्लियर गरिदिनु न।
होइन, अब यो रोजगारीबाट सम्पत्ति कमाउनुभन्दा पनि अहिले तत्कालको अवस्थामा आवश्यक परिपूर्ति, तत्काललाई आवश्यक एउटा घर जीविका, घरलाई सामान्य तरिकाले चलाउनको लागि चाहिँ आवश्यक अब बजेट भनौँ न, त्यो अब सम्पत्ति भनौँ, त्यो आर्जन गर्न चाहिँ काम गरिरहेको छु होइन। समाजसेवा भनेको एउटा के मानव अब यो प्रदेशमा एउटा परिस्थितिले त्यो स्थिति पनि बनाउँदो रहेछ। यहाँ चाहिँ सामान्य सामान्य एउटा समस्याहरूमा पनि समस्या परेपछि मान्छेलाई चाहिँ त्यो समस्याबाट कसरी निक्लिने, त्यो समस्याबाट निक्लिने बाटो के हो भन्ने कुरा थाहा नहुँदाखेरि उहाँहरू चाहिँ धेरै ठुलो जटिल समस्याहरूमा परेको र त्यस्तै गरी काम गर्दै जाँदाखेरि आफ्नो एउटा सानो सहजीकरणले, सानो एउटा सल्लाह सुझावले, सानो एउटा प्रयासले ती समस्याहरू समाधान भएका चाहिँ धेरै टेस्टिमोनीहरू छन्। ती टेस्टिमोनीहरूले चाहिँ अरू बढी चाहिँ एउटा यो गर्नुपर्दैछ, आफूले चाहिँ अलिकति एक्टिभली भएर आफूले त्यसरी सहजीकरण गर्दाखेरि यहाँ चाहिँ विभिन्न कारणबाट चाहिँ समस्या परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहजै एउटा त्यो समस्या समाधान गर्नको लागि एउटा सही बाटो देखाउन सकिँदैछ भन्ने हिसाबले चाहिँ समाजसेवामा पनि अलिकति नितान्त एउटा आफ्नो समय म्यानेज गरेर आफ्नो आफ्नो ड्युटी पछिको समय या कतिपय ठाउँमा ड्युटी गर्दा गर्दै पनि समय म्यानेज गरेर एउटा सामाजिक काममा पनि आफूले आफूलाई निरन्तर अगाडि सारिरहेको छु र हमेसा सक्ने मिल्ने र सम्भावना रहेसम्मको त्यो सामाजिक कार्यमा कन्ट्रिब्युट गर्ने प्रयास मात्रै गरिरहेको हो।
अब जस्तो चाहिँ यहाँलाई मैले यो किन सोधिरहेको थिएँ भने यहाँसँगको ट्राभलिङमा चाहिँ अधिकांश फोनहरू झन्डै चाहिँ 90% भन्दा बेसी फोनहरू चाहिँ तपाईँसँग आफूसँग आफ्नो व्यक्तिगत कामसँग सम्बन्धित नै थिएनन् होइन। यस कारणले पनि मैले यो गरिरहेको थिएँ। अब त्यस्ता ती समस्याहरू समाधानका लागि यहाँसँग कस्तो संयन्त्र छ, काम गर्ने तौल तरिकाहरू चाहिँ के हुन् खास?
त्यस्तो हुन्छ। सबभन्दा समस्याहरू त अब यहाँ कोही पनि साथीहरूले अब कन्ट्याक्ट गर्नुहुन्छ, उहाँको रिलेटिभ या आफू समस्यामा पर्नुभएको स्वयं व्यक्तिले कन्ट्याक्ट गर्नुहुन्छ। त्यसपछि सबभन्दा पहिला मैले उहाँको समस्या के हो, म त्यो समस्याबारे म उहाँसँग चाहिँ जिज्ञासा राख्छु, म बुझ्छु। त्यसपछि उहाँसँग भएका केही डकुमेन्टहरू मैले यहाँ सिस्टमेटिक यहाँ अब यहाँ गभर्मेन्टले त अहिले विभिन्न किसिमको सिस्टमहरू बनाएको छ। यहाँ अब टाइपिङदेखि लिएर अब तहसिलदेखि लिएर लेबर, त्यहाँ उहाँको सबभन्दा पहिला उहाँको मेजर समस्या के हो त भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्न मैले चाहिँ प्रयास गर्छु। अनि त्यसपछि बल्ल त्यो उहाँको समस्या आइडेन्टिफाई भइसकेपछि बल्ल अब त्यो समस्या कसरी समाधान गर्न सकिन्छ भन्नेतिर चाहिँ मैले चाहिँ लाग्छु। र अब कतिपय ठाउँमा चाहिँ मैले आफूले नै त्यो समस्या समाधानको लागि चाहिँ अब विभिन्न सल्लाह सुझावदेखि लिएर विभिन्न प्रोसेसहरूमा म आफैले सपोर्ट गरेर त्यो समस्याको समाधान गर्न चाहिँ मैले प्रयास गर्छु। त्यसपछि त्यसरी नहुँदैछ भने मैले चाहिँ हाम्रो नेपाल एम्बेसीलाई चाहिँ रिक्वेस्ट गरेर नेपाल एम्बेसीलाई चाहिँ त्यो जानकारी गराएर नेपाल एम्बेसीसँग समन्वय गरेर पनि कतिपय समस्या समाधानहरू गर्न चाहिँ हामीले पहल गर्छौँ। तर कतिपय कुराहरूमा चाहिँ अब यहाँको जस्तै यहाँका विभिन्न संस्थाहरू छ, विभिन्न जिल्ला संस्थाहरू छ, विभिन्न जातीय संस्थाहरू, नगर संस्थाहरू, अनि उहाँहरूसँग अब जस्तै पनि समन्वय गरेर त्यो समस्या समाधान गर्नलाई चाहिँ निरन्तर हामी संवादहरू गरेर अब कतिपय ठाउँमा चाहिँ त्यो समस्या समाधान गर्नलाई चाहिँ आर्थिकको चाहिँ आवश्यकता हुन्छ। त्यो भयो भने यहाँ रहेका विभिन्न सङ्घ संस्था या विभिन्न व्यक्तिहरूसँग समन्वय गरेर त्यो आर्थिकहरूको व्यवस्थापन गरेर त्यो समस्या समाधान गर्दछौँ भने कतिपय यहाँको अलिअलि कानुनी जटिलताहरू हुन्छ, त्यसमा चाहिँ अब एमबिसीसँग चाहिँ समन्वय गरेर कतिपय सामान्य हामीले आफैले गाइड गरेर अब सम्बन्धित निकायमा गएर आफैले त्यहाँ गएर फलोअप गरिदिएर उहाँलाई साथमा लिएर गएर सामान्य प्रक्रियाबाट समस्या समाधान हुन्छ भने त्यो समस्या अनुसारको चाहिँ भूमिका कहाँ कसरी कुन लेभलमा कोअर्डिनेसन गर्नुपर्ने त्यो समस्याको बारेमा सम्पूर्ण जानकारी भएपछि बल्ल त्यतातर्फ चाहिँ लागिन्छ।
अब त्यो चाहिँ समस्या कस्तो हो त्यही अनुरूपको चाहिँ।
यस कहाँ कोसित चाहिँ त्यसको चाहिँ अब त्यो सहकार्य गरेर त्यो समस्या समाधान हुन्छ। एमबिसी हो कि अब यहाँको चाहिँ अथोरिटी हो कि पुलिस हो कि लेबर हो कि होइन, अब त्यो समस्या पछि त्यो समस्या अनुसारकै त्यो समन्वय हुन्छ। त्यो समन्वय हामीले चाहिँ अब यहाँका सङ्घ संस्थासँग पनि गर्छौँ, यहाँका चाहिँ अब सामाजिक व्यक्तिहरूसँग पनि गर्छौँ, यहाँ व्यवसाय गरेर बस्ने नेपालीहरूसँग पनि गर्छौँ, नेपाली एमबिसीसँग पनि गर्छौँ, यहाँको चाहिँ अब अथोरिटी लोकल अथोरिटीसँग पनि गर्छौँ। त्यो चाहिँ अब समस्या अनुसारको समन्वय चाहिँ हुन्छ।
अब जस्तो नेपालीहरूलाई बेसी ग्यास्ट्रिक हुन्छ भनेर फरेन कन्ट्रीहरूमा भन्छन् भन्ने सुनेको, अनि त्यस्तै जस्तो चाहिँ खास गरेर नेपालीहरूलाई बार बार आउने समस्या चाहिँ युएईमा चाहिँ के हो?
अब नेपालीहरूलाई बार बार आउने समस्या भनेको पछिल्लो समय अब दुबई भनेको एउटा हामी धेरै नेपालीहरूले एकदमै रुचाएको ठाउँ। यहाँ चाहिँ अहिले एउटा यो अरब कन्ट्री भइकन पनि यहाँ चाहिँ धेरै कुराहरूको चाहिँ अलिकति छुट छ। यहाँ चाहिँ हामी नेपालीहरू अहिले लगभग पछिल्लो समय तपाईँले यहाँ बस्दा पनि केही अनुभवहरू गर्नुभयो होला। विशेष गरी यो बर्दुबई क्षेत्र भनेको तपाईँको यहाँ हामी आएर घुमफिर गरेपछि हामी चाहिँ विदेशमा छौँ भन्ने जस्तै लाग्दैन र यहाँ धेरै कुराहरूको छुट पनि छ। त्यसले गर्दाखेरि धेरै साथीहरूको चाहिँ चोइस यहाँ आउने। अहिले पछिल्लो समय एक त सबैभन्दा एउटा ठुलो धेरै समस्याहरू भनेको भिजिट भिसामा यहाँ काम को खोजीमा भिजिट भिसामा यहाँ आउने अनि भिजिट भिसामा यहाँ आएपछि काम नपाउने, त्यसपछि समस्या पर्ने एउटा त्यो छ। एउटा चाहिँ विभिन्न व्यक्तिहरूले विभिन्न प्रलोभनहरू देखाएर त्यसलाई चाहिँ अब हाम्रो नेपाली ठेट भाषामा भनौँ एजेन्ट, एउटा चाहिँ एजेन्टहरूले विभिन्न किसिमका चाहिँ सपनाहरू देखाएर नेपालबाट यहाँ चाहिँ अब विभिन्न किसिमको यस्तो काम लगाइदिन्छु, यो गर्छु, त्यो गर्छु, यस्तो काम पाइन्छ, उस्तो काम पाइन्छ भनेर विभिन्न किसिमका चाहिँ म्यासेजहरू, विभिन्न किसिमका चाहिँ प्रक्रियाहरू, विभिन्न किसिमका चाहिँ प्रलोभनहरू देखाएर यहाँसम्म ल्याइन्छ। अनि यहाँ ल्याइसकेपछि त्यो किसिमको न त उहाँहरूले त्यो किसिमको काम पाउनुहुन्छ, उहाँहरूले नेपालबाट आउँदाखेरि एकदम चर्को लगानी लगाएर आउनु भएको हुन्छ र प्रायः चाहिँ त्यो त्यसरी गर्ने मान्छेहरू चाहिँ बिचमा तिन चारजना मान्छेहरूको बिचमा चाहिँ कम्युनिकेसन हुन्छ। नेपालमा अरू कसैले कम्युनिकेसन गर्ने अनि युएईमा चाहिँ अरू कसैले कम्युनिकेसन गर्ने। त्यसरी गर्दाखेरि बिस्तार बिस्तार त्यो उहाँहरू यहाँ आइसकेपछि समय बित्दै गएपछि उहाँहरू काम नपाउने अनि जसले चाहिँ समन्वय गरेर यहाँ पठाउनु भएको थियो उहाँहरू चाहिँ सम्पर्कविहीन भइदिने भएपछि उहाँहरू चाहिँ धेरै समस्या आउनुहुन्छ। अनि आएपछि उहाँहरूले जस्तै जसले कोअर्डिनेसन गरेर लिएर आउनु भएको छ उहाँहरूलाई चाहिँ एयरपोर्टमा आएपछि उहाँहरूले अब लिएर आएका डलरदेखि लिएर पासपोर्टदेखि लिएर एयरपोर्टमा आएर चाहिँ यहाँको चाहिँ समन्वय गर्ने मान्छेले लिने, अनि त्यसपछि कुनै एउटा रुममा लिएर गएर राख्ने अनि बिस्तारै उहाँहरूसँग चाहिँ सम्पर्कविहीन भइदिँदाखेरि उहाँहरूसँग हातमा पासपोर्ट पनि हुँदैन र साथमा पैसा पनि हुँदैन र काम पनि पाउनुहुन्न। त्यसरी चाहिँ धेरैजना समस्या पर्नु भएको छ। एउटा अर्को चाहिँ नेपालबाटै एउटा लिगल च्यानलबाटै आउने, नेपालमा चाहिँ विभिन्न किसिमका चाहिँ अब कुराहरू बताएर देखाएर यस्तो काम यस्तो हो, यस्तो पाइन्छ, यति चाहिँ कमाइ हुन्छ, यस्तो हुन्छ भनेर विभिन्न किसिमका प्रलोभनहरू देखाएर विभिन्न किसिमका सपनाहरू देखाएर नेपालमा अब यो बिचमा त्यो समन्वय गर्ने व्यक्तिहरूले चाहिँ अत्याधिक उहाँहरूलाई चाहिँ एकदमै ठुला ठुला सपनाहरू देखाएर यहाँ ल्याउने अनि यहाँ आइसकेपछि त्यो किसिमको सेवा सुविधाहरू, त्यो किसिमको चाहिँ फेसिलिटीहरू नपाएपछि उहाँहरू चाहिँ फ्रस्ट्रेसन भएर अनि उहाँहरू चाहिँ यहाँ आएर जस्तो किसिमको कामहरू जुन लेभलमा गएर चाहिँ काम गर्नुपर्ने एउटा बाध्यता छ त्यसलाई स्वीकार गर्न नसकेपछि उहाँहरूले चाहिँ अब त्यो कम्पनी छोडेर हिँड्ने, कम्पनी छोडेर भाग्ने या अन्य यहाँ साथीहरूको लय लयमा लगाएर विभिन्न क्रियाकलापहरूमा लाग्ने, यहाँ बस्नको लागि यहाँ अब साँझ बिहान अब आफ्नो चाहिँ जीविका चलाउनको लागि चाहिँ विभिन्न किसिमका अब यहाँको अलिकति इलिगल किसिमका कामहरूमा पनि उहाँहरू चाहिँ इन्भल्भ हुने, त्यसरी नै धेरै चाहिँ नेपालीहरू चाहिँ समस्यामा पर्नु भएको छ।
जस्तो समस्यामा परिसकेपछि उद्धार गर्ने कुरा त एउटा भइ नै हाल्यो, यो यहाँहरूले गरि नै रहनु भएको छ। त्यो मैले पनि यहाँ फिल गरेँ, देखेँ, बुझेँ अनि केही केस स्टडीहरू पनि गरेँ। यो पछिको विषय रहला, कति मिडियामा रिलिज गर्न सकिन्छ भन्ने चाहिँ।
हजुर
जस्तो यो समस्या भएपछि उद्धार गर्ने कुरामा तपाईँहरूले गरि नै रहनु भएको छ, तर चाहिँ समस्या यो यो कारणले हुनसक्छ र यस कारणले चाहिँ तपाईँहरू सचेत हुनुपर्छ भनेर त्यो म्यासेज डेलिभर गर्ने काम चाहिँ कतिको गर्नुभएको छ?
हजुर। अनि त्यो पनि अहिले हामीले पछिल्लो समय विशेष गरी अब नेपाली दूतावाससँग मिलेर नेपाली दूतावाससँग चाहिँ हामीले समन्वय गरेर यहाँ विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू होइन हामीले चाहिँ यहाँ चाहिँ गरिरहेछौँ। यहाँका चाहिँ अब हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहाँका हामी यहाँ चाहिँ रोजगारको लागि यहाँ युएईमा आउनुभएका दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण नेपालीहरूलाई लक्षित गरेर त्यस्ता कार्यक्रमहरू पनि हामीले चलाइरहेछौँ। र हामीले सबैलाई चाहिँ अब वैदेशिक रोजगारमा आउनु छ भने एउटा लिगल च्यानलबाटै चाहिँ आउनु, लिगल च्यानलबाट आइयो भने चाहिँ यहाँ विभिन्न किसिमका चाहिँ समस्याहरू पऱ्यो भने त्यसका चाहिँ विभिन्न निकायहरू छ, विभिन्न निकायहरूको समस्या के अरे समन्वयमा ती समस्याहरू समाधान गर्नलाई पनि सहज हुन्छ। र हामीले पछिल्लो समय धेरै कुरा मैले पनि भन्ने गरेको छु, अलिकति अब हामी आफै पनि अलिकति सेल्फ एउटा आफू पनि अलिकति जिम्मेवारी बन्न पर्ने चाहिँ अवस्था आएको छ। अब हामीले सधैँ अरूलाई मात्रै दोष लाउँछौँ, तर त्यो स्टेपमा पुग्ने बेलामा र अरूले भनेको कुरामा चाहिँ एउटा डिसिजन गर्ने विषयमा चाहिँ व्यक्ति स्वयं पनि अलिकति जिम्मेवारी चाहिँ बन्नुपर्छ जस्तो चाहिँ लाग्छ। र अहिले हामीले पछिल्लो समय त हामीले जोरदारसँग विशेष गरी हामीले नेपाल सरकारका विभिन्न निकायहरू, नेपाल एम्बेसी लगायतका सङ्घ संस्थाहरूमा हामीले चाहिँ एउटा विभिन्न किसिमका चाहिँ यी आवाजहरू पनि उठाउने गरेका छौँ। अब हाम्रो नेपालको अहिले वैदेशिक रोजगार भनेको अब हामी नेपालीहरूको एउटा पहिलो रोजाइकै रूपमा चाहिँ आएको छ पछिल्लो समय। नेपालमा अब त्यो किसिमको चाहिँ सबै कुराहरू पूर्वाधारहरू नहुँदै गर्दाखेरि अब मान्छेको डे टु डे एउटा जीविकोपार्जन गर्न पनि मान्छे चाहिँ विदेशीमा पर्ने बाध्यता छ। अब नेपाल सरकारले नै एउटा त्यस्ता किसिमका चाहिँ कार्ययोजनाहरू ल्याएर एउटा गाउँ गाउँमा ठाउँमा अहिले चाहिँ अब जनप्रतिनिधिहरूदेखि लिएर स्थानीय सरकारहरूसँग चाहिँ समन्वय गरेर अलिकति यो सचेतनामूलक कार्यक्रमहरू र मान्छेलाई सचेत बनाउनु चाहिँ एकदमै जरुरी छ। बाहिर जाँदाखेरि चाहिँ के कस्ता किसिमका चाहिँ अब्स्टिकलहरू आउँछ, के कस्ता किसिमका चाहिँ सम्भावनाहरू आउँछ, बाहिर चाहिँ के कस्ता किसिमका सम्भावनाहरू छ, एउटा चाहिँ अब योग्य व्यक्तिलाई चाहिँ कस्तो सम्भावना छ, एउटा विभिन्न किसिमका कामका चाहिँ नलेजहरू भएका व्यक्तिलाई कस्तो सम्भावना छ। अब कसैले भन्छ भने मसँग आफूसँग कति योग्यता र कति क्षमता छ भन्ने कुरो मैले आफूले आइडेन्टिफाई भएर त्यो नेक्स्ट पर्सनले भनेको कुरालाई चाहिँ मैले कति विश्वास गर्ने कति नगर्ने भनेर त्यो डिसिजन गर्ने क्षमता चाहिँ व्यक्ति स्वयंमै भयो भने बल्ल चाहिँ यस्ता किसिमका चाहिँ समस्याहरूलाई एउटा न्यूनीकरण गर्न चाहिँ सकिएला जस्तो चाहिँ लाग्छ। र त्यसको लागि हामीले आवाजहरू पनि उठाइरहेका छौँ। अब नेपाल सरकारले, अब स्थानीय सरकारले हुन्छ कि कहाँ कुन संस्थासँग हुन्छ, अब विभिन्न या अन्य सङ्घ संस्थाहरूसँग समन्वय गरेर हुन्छ, यो किसिमको चाहिँ एउटा सचेतनामूलक कार्यक्रम चाहिँ वैदेशिक रोजगारी सम्बन्धीमा यो व्यापक एउटा नेपालको चाहिँ गाउँ गाउँ ठाउँ ठाउँबाट चाहिँ गर्नुपर्ने चाहिँ अवस्था छ। नै भने हामीले यहाँ विदेशमा आइसकेपछि समस्या परेपछि मानवताको नाताले हामीले सक्ने मिल्ने सम्भावना हुनेसम्मको इफोर्ट लगाएर त्यो समस्या चाहिँ समाधान गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। अब यसरी हामीले यहाँ चाहिँ समस्याको समाधान गर्दै जाने र मान्छे चाहिँ यसरी चाहिँ विभिन्न किसिमका प्रलोभनमा विभिन्न व्यक्तिहरूलाई विश्वास गरेर मान्छेहरू यहाँ आएर बिच पर्ने, यो चाहिँ निरन्तर चलिरहन्छ। अब यसलाई रोकथाम गर्न चाहिँ नेपाल सरकारले पनि विशेष किसिमको चाहिँ कार्ययोजना बनाएर र त्यो लेभलबाट चाहिँ केही स्टेपहरू गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। र यो विषयमा हामीले अब नेपालका चाहिँ विभिन्न किसिमका डेलिगेटहरू यहाँ दुबईमा आउँदा र हामीले भेट्ने अवसर पाउँदाखेरि इभन प्रधानमन्त्रीज्यूदेखि लिएर हामीले अब विभिन्न मन्त्रीज्यूहरूको युएई भ्रमणमा चाहिँ यी कुराहरू राख्ने गरेका छौँ। हामीले यहाँ युएईका लागि राजदूत महामहिम राजदूतज्यू मार्फत पनि हामीले यो किसिमका चाहिँ मेसेजहरू डेलिभरी गर्ने प्रयास गरिरहेका छौँ।
जस्तो सबैभन्दा बेसी समस्या देखिने चाहिँ भिजिट भिजामा आउनेहरूमा होइन, अनि नेपाल एमएसीको यहाँको म्यान पावरको क्यापासिटी पनि त्यति धेरै नहुने, अनि नेपाल सरकारले पनि भिजिट भिजामा जानेहरूका लागि चाहिँ त्यति धेरै सिरियस रूपमा नलिने, किनभने उनीहरू आफ्नो हिसाबले घुम्नका लागि गएका हुन्, ठिकै छ भन्ने।
हजुर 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 हो
अब मैले भन्न मिल्यो, तपाईँले भन्न नमिल्ला, उहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट सेटिङ गरेर पठाउने, यहाँबाट सेटिङ गरेर भिजा चाहिँ निकालिदिने र त्यो बिच पर्ने।
हजुर।
अनि तपाईँहरू जो भोलिन्टियर इन्स्टिट्युसन को नेतृत्व गरिराख्नु भएको छ, तपाईँहरू चाहिँ उद्धार गर्न पर्ने स्थितिमा सधैँभरि रहिरहने यो कहिलेसम्म चलिरहन्छ?
यो एउटा एकदम चिन्ताको विषय छ। अब हामीले पनि निरन्तर प्रयास गरिरहेछौँ। अब हामी पनि रोजगारमा छौँ, आफ्नो कामको जिम्मेवारी छुट्टै छ। अब अन्य आफ्नो घर परिवार इष्टमित्र हेर्नुपर्ने, सबैलाई टाइम दिनुपर्ने र अहिले पछिल्लो समय समस्याहरू यति धेरै अत्याधिक आएका छौँ र हाम्रो अघि तपाईँले उठान गरे जस्तै अब यहाँ नेपाल एम्बेसी अलिकति अब युएईको राजधानी अबुधाबीमा भएको कारणले गर्दा पनि त्यहाँ चाहिँ सबै श्रमिकहरू त्यहाँ पुगेर उपस्थित भएर आफ्नो चाहिँ समस्याहरू राख्न पनि अब यहाँको चाहिँ विभिन्न अब अलिकति नेपालीहरूको बढी बाहुल्यता यो उत्तरी बेल्टमा दुबई, शारजा, अजमान लगायतको बेल्टमा चाहिँ अलिकति बढी नेपालीहरू छन् र अब भिजिटमादेखि लिएर विभिन्न अब रोजगारीले आउनेहरू पनि नेपाली दाजुभाइ दिदीबहिनी यो क्षेत्रमा भएको हुँदाखेरि अलिकति समस्याहरू पनि यही क्षेत्रमा बढी आउने र एमबिसी चाहिँ अब अबुधाबीमा भएको र एमबिसी आज 2003 मलाई लाग्छ 2003मा स्थापना हुँदाखेरि मलाई लाग्छ त्यो अब 70,500 नेपालीहरू थियौँ होला। र त्यो अहिले लगभग लगभग अब यहाँ लिगल्ली र अब भनौँ न यहाँको अफिसियली र अनअफिसियली गर्दाखेरिमा त्यसको डाटा त मिल्दैन, तर पनि 5 लाख प्लस नेपालीहरू चाहिँ यहाँ भएको हामीले सहजै अनुमान गर्न सकिन्छ। त्यत्रो चाहिँ नेपालीहरूलाई एउटा सेवा दिनको लागि अहिले एमबिसीसँग भएको चाहिँ एउटा मेन पावर, त्यहाँ स्टाफदेखि लिएर सबै कुराहरू त्यो पर्याप्त पनि नभएको हुँदाखेरि हामी यहाँ रहेका विभिन्न सङ्घ संस्थाहरू, हामी विभिन्न व्यक्तिहरूले त्यो समस्या आइसकेपछि त्यो समस्यालाई चाहिँ समाधान गर्नको लागि निरन्तर समन्वय गरेका छौँ। र अब हामीले हाम्रो आशा चाहिँ अब यो बिस्तारै अब यसमा नेपाल सरकारले पनि विशेष पहल गरेर विभिन्न माध्यमबाट यो चाहिँ कमी हुन्छ, यसको चाहिँ न्यूनीकरण होला, त्यसको लागि केही ठोस कार्ययोजनाहरू बन्ला भन्ने हाम्रो अपेक्षा हो। तर अहिलेसम्म त्यस्तो चाहिँ देखिएको छैन। त्यो नदेखिँदाखेरि हामीलाई चाहिँ धेरै ठुलो समस्या भएको छ। विशेष गरी भिजिट भिसामा यहाँ अब हो, भिजिट भिसा भनेको एउटा घुम्नको लागि आउने हो। अब तपाईँ आफैले पनि त्यसको अनुभव गर्नुभयो, तपाईँ भिजिटमा आउनुभयो, यहाँ घुम्न आउनुभयो, तपाईँ फर्किँदै हुनुहुन्छ। तर पछिल्लो समय हाम्रो नेपालीहरूको एउटा बाध्यता पनि भनौँ, रोजगार नेपालमा पर्याप्त रोजगार नहुँदाखेरि र सहजै तरिकाले अब त्यो प्रक्रिया पुर्याएर आउँदा धेरै लामो समय लाग्ने हुँदाखेरि मान्छेले एउटा सर्टकटमा अब विभिन्न मान्छेले चाहिँ एउटा त्यो किसिमको आश्वासन दिएपछि त्यो बाटो नै सजिलो, बरु दुई चार पैसा धेरै भए पनि यहाँ चाहिँ 2-4 महिना 6 महिना यता धाउन उता धाउन भन्दा त दुई चार पैसा धेरै खर्च गरेर गएर छिटै चाहिँ दुई चार पैसा कमाएर घर फ्यामिली बच्चा परिवारलाई चाहिँ आवश्यक रिक्वायरमेन्ट चाहिँ फुलफिल गर्न सहज होला भनेर मान्छेले सडन त्यो डिसिसन गरेर चाहिँ यहाँ आउने गरेको पाइन्छ। त्यसरी चाहिँ समस्या हुन्छ। र पछिल्लो समय त्यसरी आएर यहाँ मृत्यु धेरै नेपालीहरू चाहिँ त्यसरी मृत्यु भएको अवस्था छ। कति नेपालीहरू यहाँ अब आत्महत्या गर्नुभएको छ। अहिले महिनामा लगभग लगभग 15-16 जनाको हाराहारीमा प्रत्येक महिना नेपालीहरूले यहाँ चाहिँ ज्यान गुमाउनु भएको चाहिँ तथ्याङ्कहरू पछिल्लो समय हामीसँग चाहिँ विभिन्न सङ्घ संस्था विभिन्न व्यक्तिहरूले गरेको कोअर्डिनेसनबाट पनि हामीले त्यो महसुस गर्न सक्छौँ। र भिजिट भिसामै पनि आएर यहाँ धेरैजनाको चाहिँ मृत्यु भएको छ। र त्यसपछि त्यो उहाँको मृत्यु भइसकेपछि त्यो मृत शरीर नेपाल पठाउनलाई धेरै चाहिँ ठुलो चुनौतीको रूपमा चाहिँ अहिले हामीलाई अगाडि आएको छ भने यहाँ युएईमा रहेका सबै सङ्घ संस्थाहरूलाई त्यो चुनौती छ। अब नेपाल सरकारसँग अब त्यो किसिमको कार्ययोजना अब भिजिटमा गएर चाहिँ भिजिटमा अब नेपाल सरकारको अहिलेसम्मको चाहिँ ऊ हेर्दाखेरि भिजिटमा जाने भनेको अब आफ्नै तरिकाले घुम्न जाने हो। त्यसरी गएपछि अब नागरिक स्वयं आफै जिम्मेवारी बन्नुपर्छ भन्ने किसिमको एउटा नीति छ। अब यसलाई चाहिँ अलिकति परिमार्जन गर्नुपर्ने देखिन्छ। अब त्यसमा चाहिँ सरकारले अब ढिलो चाँडो त्यो सरकारले त्यो ल्याउला पनि होइन, तर अहिले पछिल्लो समय विशेष गरी भिजिटमा आएर मृत्यु हुनेहरूको सब डेथ बडी चाहिँ नेपाल पठाउनलाई चाहिँ धेरै ठुलो चाहिँ समस्या र धेरै ठुलो चुनौती छ। त्यसको चाहिँ सामना हामीले अति नै दयनीय हिसाबले युएईमा रहेका तमाम सङ्घ संस्थाहरू, व्यक्तिहरू, विभिन्न व्यवसाय गर्ने व्यक्तिहरू लगायत सामाजिक अभियन्ताहरू र यहाँ युएईमा सामान्य एउटा रोजगार गर्ने नेपालीहरूले पनि त्यो ठुलो नेपालीहरूलाई चाहिँ त्यो ठुलो बर्डनको रूपमा चाहिँ त्यही भइरहेको छ। यहाँ त्यस्तो अवस्थाहरू आउँदा यहाँ सामान्य एउटा जागिर गर्ने सामान्य व्यक्तिहरू या विभिन्न सङ्घ संस्थाले चाहिँ विभिन्न किसिमका अभियानहरू चलाएर त्यो आवश्यक रकमहरू चाहिँ व्यवस्थापन गरेर पठाउनु पर्ने चाहिँ बाध्यता छ। यो हाम्रो लागि चाहिँ एकदमै चाहिँ गाह्रो अवस्था चाहिँ बन्दै गएको छ।
यो उद्धारको विषयमा र यहाँहरूले गर्नुभएको कामको विषयमा एउटा छुट्टै रिपोर्ट पनि बनाउने भएकाले यसमा मैले अलिकति कम कुरा गरेँ। अलिकति अर्को प्रसङ्गमा कुरा गरौँ। यहाँ नेपाली समाज युएईको अध्यक्ष हुनुहुन्छ।
हजुर
अनि यहाँ भएका जति पनि सहयोग समाजका नाममा गठन भएका संस्थाहरू छन् त्यसको अभिभावक संस्था हो यो।
हजुर।
अब बाहिर रहेर समाजहरू गठन गर्ने आफू अनुकूल अथवा प्रतिकूल हुने बित्तिकै अनुकूलतामा कसरी जान सकिन्छ समाजहरू। अब अहिले देशमा सङ्घीयता लागू भएपछि साबिकका गाविस अहिलेका वडा तहकासम्म र जिल्ला अथवा गाउँपालिका स्तरका सहयोग समाजहरू समूहहरू गठन भएका छन्। अब यसको काम, कर्तव्य, अधिकार होइन, अनि त्यसपछि यिनीहरूको प्रस्तुति, यिनीहरूले गर्ने कामको सीमा, यो विषयमा चाहिँ तपाईँहरूले कसरी समन्वय गर्नुहुन्छ? अब नियन्त्रण भनौँ भने ठ्याक्कै नियन्त्रण गर्ने निकाय पनि भएन होइन, समन्वय नै होला गर्ने चाहिँ, तर उनीहरू कतिको ट्र्याकमा छन् यो विषयमा अलिकति भनिदिनु न।
अब यो म अहिले नेपाली समाज युएईको अध्यक्षको त्यो के भयो, लाइट बढ्यो चल्या।
ठिक छ, रेकर्ड भइरहेको।
अब नेपाली समाज युएईको विषयमा कुरा गर्दाखेरि म अहिले एज अ नेपाली समाज युएईको अध्यक्ष। नेपाली समाज युएई भनेको यहाँ आजभन्दा करिब करिब 34 वर्ष अगाडि स्थापना भएको संस्था हो, 1990मा। त्यतिखेर यहाँ नेपाल एम्बेसी पनि थिएन र त्यतिखेर नेपाली समाज युएई स्थापना गर्दै गर्दा यहाँ चाहिँ स्थापना गर्ने अग्रजहरूले विशेष गरी रोजगारको सिलसिलामा युएई लगायत विभिन्न खाडी मुलुकहरूमा आउने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आइपर्ने समस्यालाई समाधान गर्न नेपाल सरकारको विभिन्न निकायमा समन्वय गर्ने उद्देश्यसहित यो स्थापना गरेको चाहिँ संस्था हो। त्यसपछि त्यतिखेर चाहिँ यहाँ चाहिँ एकदम न्यून नेपालीहरूको उपस्थिति थियो। पछि बिस्तारै नेपालीहरूको उपस्थिति बढ्दै गयो। यहाँ विभिन्न अब भनौँ न नेपालका लगभग 75, अहिलेको 77वटै जिल्लाबाट नेपालीहरू रोजगारीको खोजीमा युएई आउने क्रमहरू बढ्दै गयो। त्यसपछि जसरी यहाँ चाहिँ अब नेपालीहरूको चाहिँ उपस्थिति बढ्दै गयो, त्यसपछि बिस्तारै यहाँ अब विभिन्न सङ्घ संस्थाहरू चाहिँ स्थापना हुन थाले र ती सङ्घ संस्थाहरूको उद्देश्य भनेको एउटा के हो भने यहाँ दुई तिनवटा कुराहरूबाट मैले हेर्छु। एउटा त अब अहिले अब जिल्ला, गाउँ, नगर, जाति लगायतका सङ्घ संस्थाहरू पनि छ। त्यसको चाहिँ सबैको एउटा उद्देश्य अब के छ भने कतिले चाहिँ अब आफ्नो धर्म संस्कृति, आफ्नो रीतिरिवाज एउटा बाध्यताले वैदेशिक रोजगारीलाई विदेश परे पनि हाम्रो आफ्नो कल्चर, धर्म संस्कृति, आफ्नो रीतिरिवाजहरूसँग रमाउने र त्यसलाई चाहिँ आफूले सकेको चाहिँ कन्ट्रिब्युट गर्ने त सबैको एउटा चाहना हुन्छ। त्यसलाई चाहिँ एउटा त्योलाई चाहिँ अब निरन्तर त्यसमा आफू पनि एउटा समावेश हुनलाई पनि एउटा विभिन्न सङ्घ संस्थाहरूले त्यो भूमिका गरेको छ। त्यस्तै यहाँ आइपर्ने समस्याहरूलाई समाधान गर्नको लागि अब एकजना व्यक्तिले, दुईजना व्यक्तिले गर्दा चाहिँ त्यो अलिक नै गाह्रो हुने, अलिकति बर्डन हुने हुँदाखेरि बिस्तारै अलिकति त्यो समूह भएपछि एक्जाम्पललाई एकजना मान्छे यहाँ कोही त्यस्तै समस्या पर्नुभयो, उहाँ एउटा टिकट सहयोग गर्नु पऱ्यो भने मान्नु एकजना अहिले 500 रुपियाँकै टिकट छ भने एकजना मान्छेले दिनु पऱ्यो भने अब 500 रुपियाँ अलिकति गाह्रै हुन्छ। त्यसमा अब 8-10 जना भइयो भने अब सामान्य 50-50 रुपियाँ चाहिँ कलेक्सन गरेर पनि त्यो समस्याको चाहिँ समाधान गर्न सकियो। त्यसरी यहाँ रोजगारी सिलसिलामा आएको अब जिल्लावासीहरू हुन्छ, त्यो आफ्नो क्षेत्रको चाहिँ व्यक्तिहरू त्यसरी समस्या पर्दाखेरि उहाँहरूलाई चाहिँ सहजै तरिकाले एउटा हातेमालो गरेर त्यो समस्याको चाहिँ समाधान गर्न सकिन्छ, सहज हुन्छ भन्ने उद्देश्यले पनि यसरी चाहिँ सङ्घ संस्थाहरू चाहिँ बनाएको छ। एउटा अर्को कुरा परदेशमा आइसकेपछि आफ्नो घर परिवार फ्यामिली कोही पनि हुँदैन। यहाँ चाहिँ अब प्रत्येक दिनमा चाहिँ अब 8 घन्टा, 10 घन्टा, 12 घन्टा काम गरेर परदेशमा चाहिँ यो एक्लोपन होइन एउटा दर्दनाक अवस्था हुन्छ। अब यसरी यो समूहहरू, यसरी संस्थाहरू चाहिँ अब गठन गरेपछि आफ्नो गाउँ छिमेकका चाहिँ साथीभाइहरू भेटघाट भइने होइन, आफ्ना दुःख सुखहरू साट्न पाइने, अब नेपाल जाँदा आउँदा चाहिँ अब कोसेलीहरू ल्याउन लान त्यो किसिमको एउटा भेटघाट जमघटको लागि पनि सहज हुने र आफ्नो गाउँठाउँमा पनि विभिन्न किसिमका चाहिँ आपद विपदहरू पर्दाखेरि यहाँबाट सन्देशसहित विभिन्न किसिमका चाहिँ सहयोगहरू पनि गर्न सकिने होइन। त्यसरी चाहिँ यहाँका चाहिँ सङ्घ संस्थाहरूले चाहिँ काम गरिरहेका छन् होइन। र अर्को त्यसमा अब नेपाली समाज युएईले पछिल्लो समय युएईको चाहिँ अवस्थालाई हेरेर यहाँको चाहिँ नीति नियम, यहाँको कानुनलाई चाहिँ सम्मान गर्दै नेपाली समाज युएई अब यहाँको सबैभन्दा पुरानो संस्था भएको हुँदाखेरि हामीले यहाँ अहिले अब लिगली रूपमा यसलाई दर्ता गर्नको लागि पनि हामीले प्रोसेस गरिरहेका छौँ। यहाँ चाहिँ हामीले अब सबैजना यहाँको चाहिँ विधि विधान, यहाँको सरकारले दिएको चाहिँ एउटा कार्यक्षेत्रभित्र रहेरै हामीले काम गर्ने हो। त्यो यहाँको चाहिँ नीति नियमलाई पालन गरेरै काम गर्ने हो, नै भने यहाँ हामी लिगली रूपमा त्यसरी चाहिँ गर्न अलाउड पनि छैन। तर अब यहाँको सरकारले पनि कतिपय कुराहरूमा नेपालीहरूको चाहिँ यस्तो चाहिँ कल्चर छ, यस्तो छ, यिनीहरूले यसो गर्छन्, यिनीहरूको चाहिँ एउटा यसरी चाहिँ यिनीहरूको चाहिँ आफ्नो देशको चाहिँ अब रीतिरिवाज यस्तो छ भनेर उनीहरूले सबै कुरा स्टडी गरेर धेरै कुराहरूलाई उनीहरूले त्यो सहज पनि गरेको छन् र त्यसरी समस्यामा पार्ने पनि गरेका छन्। र फेरि पनि उनीहरूले निरन्तर एउटा त्यो किसिमको मेसेजहरू पनि दिएको हुन्छन्। एउटा यहाँको चाहिँ नीति नियम, यहाँको चाहिँ एउटा कानुनभित्र रहेर जे जे गरे पनि त्यसरी चाहिँ गर्नु भन्ने किसिमको चाहिँ एउटा सन्देशहरू पनि दिएको हुन्छन्। र हामीले पनि यहाँ रहेका सबै सङ्घ संस्थाहरूलाई त्यही भन्छौँ, हामीले यसरी मिलेर चाहिँ काम गरौँ, समस्या पर्दाखेरि हामी सबैजना हातैपाइलो गऱ्यौँ भने चाहिँ सहज हुन्छ। विभिन्न चाडपर्वहरूमा यहाँ विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू आयोजना हुन्छ, त्यसमा चाहिँ हामी सहभागी भएर सबैजना एउटा परदेशमा भए पनि घरदेशकै चाहिँ अनुभूति गर्ने एउटा वातावरण हुन्छ।
र त्यसपछि हामीले सबैलाई अलिकति यहाँको नीति नियम विधान, यहाँको विधि, यहाँको चाहिँ सिस्टमलाई फलोअप गरेर त्यसलाई रिस्पेक्ट गरेर हामी त्यसको चाहिँ त्यो भित्र रहेर हामीले चाहिँ आफ्नो एक्टिभिटिजहरू गर्नुपर्छ भनेर हामीले त्यस्ता किसिमका सन्देशहरू पनि दिने गर्छौँ। र विशेष गरी पछिल्लो समय यहाँका नेपालीहरूले स्थापना गरेका सङ्घ संस्थाले धेरै ठुलो चाहिँ सामाजिक कामहरू गर्नुभएको छ। अब नेपालमा सानो केही दैवी प्रकोप होस् या जे पनि हुन्छ, यहाँ चाहिँ परदेशमा भएका नेपालीहरूले त्यो पीडालाई चाहिँ मलम लाउनलाई चाहिँ आफ्नो ठाउँबाट हरदम प्रयास गरेका हुन्छन्। आफ्नो घाँस काटेर हुन्छ कि के गरेर हुन्छ, त्यो ठाउँमा एउटा सन्देशसहित एउटा मलमपट्टिको रूपमा चाहिँ हामीले के गर्न सकिन्छ भनेर त्यो निरन्तर ती प्रयासहरू गरेका हुन्छन्। आफ्नो गाउँ ठाउँ जिल्ला छ अनि देशमै पनि तपाईँको कोभिडकै महामारीमा यहाँ युएमा रहेका नेपाली समाज, एनआरएन लगायत अन्य यहाँ रहेका सबै सङ्घ संस्थाहरूले मलाई लाग्छ लगभग लगभग 28-30 हजार नेपालीहरूलाई विभिन्न किसिमका राहत प्याकेजहरू दिएर एउटा दाल चामल र त्यो परिस्थितिसँग लड्नलाई चाहिँ एउटा हौसलासहित त्यो किसिमको भूमिका गरेको थियो। त्यस्तै नेपालमा चाहिँ अब यहाँका सबै सङ्घ संस्थाहरू नेपाली दूतावाससँग हामीले चाहिँ सहकार्य गरेर नेपालमा चाहिँ अब कहिले चाहिँ अब नेपालमा सिलिन्डरहरूको चाहिँ एउटा कमी हुँदाखेरि चाहिँ यहाँको सिलिन्डरहरू पठाउने र विभिन्न किसिमका चाहिँ अब कोभिडका चाहिँ हामीले विभिन्न सामग्रीहरू लगायत नेपालमा बाढी पहिरो जाँदाखेरि अब अलि भर्खरै भूकम्प पीडितमा पनि यहाँका धेरै सङ्घ संस्थाहरू अब कसैले राहत लिएर, कसैले दाल चामल लिएर, कसैले चाहिँ विभिन्न लत्ता कपडा लिएर, कसैले चाहिँ अब आर्थिक लिएर त्यो ठाउँमा पुगेर चाहिँ त्यहाँका मान्छेहरूलाई एउटा सहानुभूतिदेखि लिएर एउटा हौसला प्रदान गर्न र केही भए पनि सहयोग गर्न अझै तत्पर रहन्छन्। र देशमा जस्तो किसिमको समस्याहरू अहिले आए पनि र परदेशमा विभिन्न समस्यामा परेका नेपालीहरूलाई आफ्ना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्नका लागि चाहिँ सबै सङ्घ संस्थाहरू एकदम अग्रसर भएर चाहिँ आफ्नो ठाउँबाट चाहिँ भूमिका गरेको हुन्छ। र विशेष गरी अहिले पछिल्लो समय नेपाली समाज युएईसँग करिब हामी 60वटा जति युएईमा क्रियाशील 60वटा जति सङ्घ संस्थाहरू हामीसँग चाहिँ हातेमालो गरेर हामीसँग चाहिँ आबद्ध भएर विभिन्न किसिमका सामाजिक कामहरूमा चाहिँ हातेमालो गर्नुभएको छ। र उहाँहरूले अहिले पछिल्लो समय उहाँहरूलाई आउने समस्याहरू उहाँहरूले हामीलाई चाहिँ उहाँहरूले चाहिँ यस्तो यस्तो समस्या छ, ल यसलाई कसरी के गर्ने भनेर हामीहरूसँग चाहिँ सरसल्लाहहरू लिनुहुन्छ। कतिपय उहाँहरू आफै पनि गर्नुहुन्छ। त्यसपछि हामीले गर्न सक्ने हामीले गर्छौँ, हामीले नसक्ने चाहिँ हामीले एमबिसीसँग समन्वय गरेर अनि उहाँहरूसँग पनि समन्वय गरेर त्यस्ता समस्याहरू समाधान गर्ने गर्छौँ। र हामी यसरी नै हातेमालो गरेर चाहिँ अगाडि बढिरहेका छौँ। र यहाँका सबै सङ्घ संस्थाहरूको उद्देश्य अहिले पछिल्लो समय नेपालको परिस्थितिलाई मनन गरेर एउटा नेपाल सरकार र नेपालमा रहेका हाम्रा सम्पूर्ण आफ्ना आफन्तीहरूलाई पनि एउटा विभिन्न किसिमका कार्यक्रमहरू गरेर विभिन्न किसिमका सहयोगहरू पठाएर ल यस्तो गर्नुपर्छ भनेर एउटा त्यो सन्देश दिने चाहिँ एउटा महत्त्वपूर्ण भूमिका अहिले यो देश बाहिर यसरी स्थापित भएका सङ्घ संस्थाहरूले गरेका छन्। अब कसैले चाहिँ अब विभिन्न चाहिँ अब स्कुलहरूमा अक्षय कोषहरू स्थापना गर्ने, विभिन्न मठ मन्दिरहरू बनाउने, विद्यालयहरूदेखि लिएर हर ठाउँमा चाहिँ विभिन्न किसिमका चाहिँ सहयोगहरू गर्ने गरेका छन्। त्यो चाहिँ एउटा के हो भन्दाखेरि कमसेकम नेपालमा रहेको हाम्रो सरकार, अब स्थानीय सरकार लगायत त्यहाँ रहेका बुद्धिजीवी वर्गहरूले पनि अलिकति ओहो परदेशमा एउटा चाहिँ आफ्नो दुःख बेच्न गएका पनि आफ्नो श्रम गर्न गएको हाम्रो चाहिँ वैदेशिक रोजगारमा गएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले त यस्तो यस्तो किसिमका चाहिँ कामहरू गर्नुभएको छ, त्यहाँका चाहिँ सङ्घ संस्थाले यस्तो किसिमको चाहिँ भूमिकाहरू गर्नुभएको छ भने हामीले पनि केही गर्नुपर्छ, हाम्रो पनि केही दायित्व हो, हामीले पनि केही कन्ट्रिब्युट गरौँ भनेर त्यो किसिमको सन्देश उहाँहरूलाई जाओस् र उहाँहरूले पनि त्यस्ता किसिमका केही क्रियाकलापहरू एउटा समुदायमा चाहिँ गर्ने एउटा प्रेरणा मिलोस् भनेर पनि त्यस्ता किसिमका चाहिँ कार्ययोजनाहरू यहाँका सङ्घ संस्थाहरूले गर्ने गरेको चाहिँ पाइन्छ।
एकदमै यो एप्रिसिएट गर्न योग्य नै काम यहाँहरूले गरिराख्नु भएको छ, किनभने यहाँ कुनै एउटा ब्रान्डले स्पोन्सर गर्दैन होइन, सरकारी निकायबाट कुनै पनि सहयोग आउँदैन। जति पनि नेपाली व्यवसायीहरू हुनुहुन्छ वा तपाईँहरू जो कामका लागि हुनुहुन्छ, तपाईँहरूले आफ्नै गोजाको पैसाबाट, आफ्नै तलबबाट, आफ्नै खाजाबाट काटेर जुन यो काम गरिराख्नु भएको छ, देशको नेतृत्व गर्ने सरकारले गर्नुपर्ने काम चाहिँ तपाईँहरू भोलिन्टियर संस्थाहरूले जुन गर्नुभएको छ, यो उदाहरणीय, अनुकरणीय र यो तारिफ योग्य छँदैछ नै। यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा विशेष गरी अहिले त हाम्रो कुटुम्बो एफएम रेडियोका सञ्चालक नारायण नेउपानेजी युएईको भ्रमणमा यहाँ प्रत्यक्ष रूपमा यहाँका धेरै दुःख सुख, यहाँका विधि प्रविधि लगायतका धेरै कुराहरूको अनुभव बटुलेर यहाँ यसरी प्रवासमा रहेका सङ्घ संस्थाले गर्ने क्रियाकलापहरू, कामहरू, यहाँ अप्ठ्याराहरू, दुःखहरू लगायत यहाँका चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ समस्याहरू, ती समस्या हल गर्ने विषयदेखि लिएर तपाईँले यो चासो राखेर यी विषयहरूमा आज यो रेकर्ड गरेर मलाई पनि यहाँका मैले जानेका बुझेका यी विषयहरू राख्ने अवसर दिनुभयो। र यसरी नै सबैले अब मलाई लाग्छ यो यसरी हामीले आफ्नो ठाउँबाट चाहिँ पहल गऱ्यौँ भने बिस्तारै हामीले हाम्रो नागरिकहरूलाई अलिकति सचेत पनि बनाउन सकिन्छ र भोलि फ्युचरमा अलिकति यस्ता समस्याहरूलाई पनि हामीले न्यूनीकरण गर्न सक्छौँ भन्ने पनि लाग्छ। र विशेष गरी यो समय र यो अवसर र यहाँको चाहिँ एउटा वस्तुस्थितिलाई एउटा बुझ्ने मनसाय राखेर त्यसको चाहिँ प्रतिनिधित्व गर्दै मलाई चाहिँ नेपाली समाज युएईको अध्यक्षको हैसियतले यी केही कुराहरू मैले देखेका, जानेका, भोगेका यहाँका चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, यहाँका सङ्घ संस्थाहरू लगायत समग्र विषयमा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा म नारायण न्यौपानेज्यू लगायत कुटुम्ब एफएम रेडियोको सम्पूर्ण परिवारलाई अन्तर्हृदयदेखि नै विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, thank you.